Sponsored by
Bagmati Plastic. Super strong, चल्छ लाइफ लङ।
दर्शकबिन नमस्कार। स्थानीय खबरलाई प्राथमिकतामा राखेर हाम्रो विराटनगरले तयार पारेको आजका प्रमुख 10 समाचारमा स्वागत छ। सुरु गरौँ आजका टप 10 खबरहरूबाट। प्रदेश 1मा सोमबार 1140 जना कोरोना संक्रमित थपिएका छन्। दैनिक संक्रमण संख्यामा यो अहिलेसम्मकै उच्च हो। मोरङमा 401, झापामा 283, सुनसरीमा 236, धनकुटामा 62, सङ्खुवासभामा 42, इलाममा 26, पाँचथरमा 20, ताप्लेजुङमा 19, तेह्रथुममा 13, उदयपुरमा 6, भोजपुरमा 1 र प्रदेश 1 बाहिरका 31 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। यो सँगै प्रदेश 1मा कोरोना संक्रमितको संख्या 45,364 पुगेको छ। संक्रमित भएका मध्ये 31,060 जना संक्रमण मुक्त भएका छन्। सोमबार 176 जना संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 13,638 पुगेको छ। प्रदेश 1मा सोमबार 2,270 जनाको PCR परीक्षण गरिएको छ। परीक्षण गरिएका मध्ये 479 महिला र 661 पुरुषको रिपोर्ट पोजिटिभ आएको मन्त्रालयले जनाएको छ। प्रदेश 1मा एन्टिजेन किट अभाव भएको छ। स्वास्थ्य विभागबाट न्यून संख्यामा मात्र किट प्राप्त हुने भएकाले अभाव भएको सामाजिक विकास मन्त्रालयका सचिव गोविन्द बहादुर कार्कीले जानकारी दिनुभएको छ। ताप्लेजुङ लगायत प्रदेश 1मा कोभिड उपचार र रोकथामका लागि भइरहेको प्रयासका सम्बन्धमा नेकपा एमालेका नेता योगेश भट्टराईको संयोजनमा भएको भर्चुअल छलफलमा सचिव कार्कीले एन्टिजेन किट अभाव भएको बताउनु भएको हो। उहाँले प्रदेशमा अहिले एन्टिजेन किट शून्य रहेको जानकारी दिनुभयो। ग्रामीण र दुर्गम क्षेत्रमा कोरोना संक्रमितको पहिचान गर्न तत्काल 5000 किट आवश्यक भएको भन्दै उहाँले त्यसको प्रबन्ध मिलाइदिन पनि आग्रह गर्नुभएको छ। प्रदेश 1मा कोरोना संक्रमणबाट थप 8 जनाको मृत्यु भएको छ। आइतबार रातिदेखि सोमबार बिहानसम्म विराटनगर स्थित कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्रमा 1, नोबेल शिक्षण अस्पतालमा 5 र सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2 जनाको मृत्यु भएको हो। विराटनगर स्थित कोशी अस्पतालमा रहेको कोभिड-19 उपचार केन्द्रमा विराटनगर 18का 55 वर्षीय पुरुषको उपचारका क्रममा मृत्यु भएको सूचना अधिकारी अनुपम राजवंशीले जानकारी दिनुभयो। त्यस्तै विराटनगर स्थित नोबेल शिक्षण अस्पतालमा सिराहाका 65 वर्षीय पुरुष, सप्तरीको कञ्चनपुरका 45 वर्षीय पुरुष, विराटनगर 4का 45 वर्षीय पुरुष, सुनसरीको इनरुवा नगरपालिका 1का 62 वर्षीय पुरुष र उदयपुर कटारीका 74 वर्षीय वृद्ध पुरुषको मृत्यु भएको अस्पतालका प्रबन्धक नारायण दाहालले जानकारी दिनुभयो। त्यस्तै सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा सुरुङ्गा 1 सप्तरीकी 70 वर्षीय महिला र उदयपुरको त्रियुगा 3की 50 वर्षीय महिलाको मृत्यु भएको प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुरामणि पोखरेलले जानकारी दिनुभयो। विराटनगर स्थित कोशी अस्पतालमा भेन्टिलेटर सहितको 61 शैय्याको कोभिड अस्पताल सञ्चालन गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। कोशी अस्पताल परिसरभित्र छुट्टै भवनमा भेन्टिलेटर सहितको कोभिड अस्पताल बुधबारबाट सञ्चालन हुने भएको हो। मंगलबारसम्म कोभिड अस्पताल पूर्ण रूपमा तयार भई बुधबारदेखि कोरोना संक्रमित राखेर उपचार थालिने कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले जानकारी दिनुभयो। प्रदेश राजधानी विराटनगरमा तीव्र गतिमा कोरोना संक्रमण बढ्दै गएको र कोभिड अस्पतालमा शैय्याको अभाव भएर जटिल लक्षण भएका संक्रमितको उपचारमा समस्या भएपछि कोशी अस्पतालले संक्रमितको उपचार गर्न छुट्टै संरचना तयार गरेको हो। अस्पतालमा 5 शैय्याको भेन्टिलेटर सहित 24 शैय्याको आइसियु र 32 अक्सिजन सहितको बेड रहने मिसु दासले जानकारी दिनुभयो। मोरङको बुढीगंगा गाउँपालिकाले गाउँमै कोरोना अस्पताल सञ्चालनमा ल्याएको छ। ठूला मेडिकल कलेज र कोभिड अस्पतालमा बेड नपाएर बिरामीको बिचल्ली हुने अवस्था आएपछि बुढीगंगा गाउँपालिकाले अस्थायी रूपमा अक्सिजन, चिकित्सक र औषधि सहितको अस्थायी कोरोना अस्पताल सञ्चालनमा ल्याएको हो। प्रदेश 1का ठूला अस्पतालमा कोरोनाका बिरामीको उपचारका लागि बेड अभाव हुन थालेको छ। अस्पतालहरूमा बेड अभाव भएपछि दैनिक थपिएका नयाँ कोरोनाका बिरामीले सामान्य अक्सिजन सहितको बेड समेत पाउन मुस्किल परिरहेको छ। ठूला अस्पतालमा बेड अभाव हुन थालेपछि स्थानीय बिरामीलाई स्थानीय स्तरमै उपचार सेवा उपलब्ध गराउने उद्देश्यले मोरङको बुढीगंगा गाउँपालिकाले तत्कालका लागि 10 बेडको अस्थायी कोभिड अस्पताल सञ्चालनमा ल्याएको छ। मोरङको कटहरी र जहदाका कृषकले लगाएको तरकारी बारीमा नै कुहिएको छ। स्थानीय उत्पादनलाई प्राथमिकता नदिएर विराटनगरका व्यापारीले भारत लगायतका स्थानबाट तरकारी खरिद गर्दा स्थानीय उत्पादन ओझेलमा परेको हो। मोरङको कटहरीमा निर्माण भएको तरकारी बजार समेत सञ्चालन हुन नसक्दा कृषकहरू मारमा परेका छन्। कटहरी 4का सत्यनारायण मण्डलले 1 बिघामा टमाटर लगायत अन्य तरकारी लगाउनु भएको छ, तर बेच्ने समयमा निषेधाज्ञा भएपछि टमाटर बारीमै कुहिएको छ।
नेपाल प्रेस युनियन सुनसरीले सुनसरीका कोरोना संक्रमित पत्रकारहरूलाई घर घरमै घुम्ती चिकित्सकीय परामर्श सेवा, औषधि तथा तागतिला खानेकुरा उपलब्ध गराउन थालेको छ। मोबाइल डाक्टर अवधारणा अन्तर्गत सञ्चालन गरिएको सो घर दैलो भेटघाटमा विराट तथा न्युरो अस्पतालका पूर्व मेडिकल अधिकृत physician Amit Kumar Khatiwada, Care First पोलिक्लिनिकका अध्यक्ष धनेश्वर शर्मा, स्टाफ नर्स किरण चौधरी सहितको मेडिकल टिम सहभागी रहेको थियो। टोलीमा नेपाल पत्रकार महासंघ केन्द्रीय सदस्य इकबाल अहमद, प्रदेश 1का सचिव सन्तोष यादव सहित प्रेस युनियनका पदाधिकारी सँगसँगै रहेका छन्। इटहरी नगरपालिका क्षेत्रका सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरू बन्द हुने भएका छन्। कोरोना जोखिम न्यूनीकरण गर्न भन्दै इटहरी उपमहानगरपालिकाले सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरू एक साता बन्द गर्ने निर्णय गरेको थियो। सोही निर्णय बमोजिम एक हप्ता बैंक तथा वित्तीय संस्थाहरू सञ्चालन नहुने बताइएको छ। इटहरी उपमहानगर प्रमुख द्वारिकलाल चौधरीको अध्यक्षतामा बसेको बैंक तथा वित्तीय संस्थाका प्रतिनिधिहरूको संयुक्त बैठकले कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि जेठ 3 गतेदेखि 7 गतेसम्म एक हप्ता बैंक तथा वित्तीय संस्थाको सम्पूर्ण कारोबार बन्द गर्ने निर्णय गरेको हो। बैंक तथा वित्तीय संस्था बन्द भए पनि एटिएम भने पूर्ववत सञ्चालनमा आउने बताइएको छ। अर्को महिनादेखि सुरु हुने युरो कप फुटबल प्रतियोगिताका लागि बेल्जियमको टिम घोषणा भएको छ। बेल्जियमले सोमबार 26 सदस्यीय टिम घोषणा गरेको हो। कोरोना महामारीका कारण यस पटक युरोकपमा सहभागी टोलीले टिममा 26 जना खेलाडी राख्न पाउने यसअघि नै युएफएले निर्णय गरिसकेको छ। त्यसैले बेल्जियमले 26 जनाको टोली घोषणा गरेको हो, जसमा कप्तान इडेन हाजार्ड पनि अटाएका छन्। स्पेनिस क्लब रियल मड्रिडबाट व्यावसायिक फुटबल खेल्दै आएका उनी चोटबाट मुक्त हुँदै केही समय अघि मैदान फर्केका थिए। उनले च्याम्पियन्स लिगमा पूर्व क्लब चेल्सी विरुद्ध खेलेका थिए। मुख्य प्रशिक्षक रोबर्टो मार्टिनेजले घोषणा गरेको टिममा केही सरप्राइज समेत छ। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19बाट संक्रमित हुनेको संख्या पछिल्लो 26 दिन यताकै कम देखिएको छ। भारतको स्वास्थ्य परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा भारतमा 2,81,386 जना नयाँ संक्रमित थपिएका छन्। यद्यपि सो अवधिमा कोरोना संक्रमणका कारण 4106 जनाको मृत्यु भएको छ। यससँगै भारतमा कोरोनाबाट संक्रमित हुनेको संख्या कुल 2,49,65,000 नागेको छ। त्यस्तै अहिलेसम्म कोरोना संक्रमणका कारण 2,74,390 जनाको मृत्यु भएको छ। भारतमा कोरोनाका सक्रिय संक्रमितको संख्या पनि 35,16,000मा झरेको छ। पछिल्लो 24 घण्टामा भारतका अधिकांश राज्यमा कोरोनाका सक्रिय संक्रमितको संख्या कमी आएको छ। अहिलेसम्म भारतमा 18 करोड 29 लाख डोजभन्दा धेरै कोरोना खोप मानिसहरूमा दिइएको छ। हवस् त, प्रमुख खबरहरू समेटेको हाम्रो विराटनगरको टप 10 बुलेटिन आजलाई यति नै। भोलि फेरि दिनभरका ताजा खबरहरूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। ताजा समाचारका लागि हाम्रो विराटनगर हेर्दै गर्नुहोला।